मुकबाङ भिडियो लिएर आइसकेछु। हेलो साथीहरू, नमस्ते अनि welcome back to my Sanju vlog. I hope हजुर सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै आरामै छु। अनि फेरि हजुरहरूको सामुमा आज चाहिँ मैले मुकबाङ भिडियो लिएर आइसकेछु। हजुरहरूले थम्बनेल र टाइटल हेरेर थाहा पाउनु भइसक्यो होला। अनि मसँग चाहिँ रहेको छ यहाँनिर चाहिँ एकदम हैन रास रास यहाँ खानेकुराहरू। आज चाहिँ मैले धेरै पछि भ्लग बनाउन पाएँ, मतलब मुकबाङ भिडियो। अनि त्यसपछि यहाँनिर चाहिँ मेरो यहाँ खानामा रहेको छ यहाँनिर चाहिँ चटपटे अनि पानीपुरी अनि पानीपुरीको चटनी, पानीपुरीको झोल, अनि यहाँनिर छ चाउमिन। अनि त्यसपछि यहाँ पिउनमा चाहिँ एकदम यहाँनिर चिसो छ है। सो साथीहरू हैन, अब हजुरहरूले न्यू न्यू छ भने लाइक र सब्सक्राइब गर्न नभुलिदिनु होला। हजुरहरूले माया गर्नु होला अनि सपोर्ट गर्नु होला। अनि म चाहिँ अब खानातर्फ लाग्छु, धेरै चाहिँ नबोलौँ होला। अनि त्यही भएर भिडियो पनि लामो हुन्छ कि छोटो हुन्छ, हजुरहरू हेर्दै गर्नु होला। अब चाहिँ म खानातर्फ लागेको। म चाहिँ पानीपुरीबाट सुरु गर्नेछु। सो साथीहरू, फर्स्ट बाइट पानीपुरी खाएँ ल। साथीहरू, मैले चाहिँ यो चाउमिन चाहिँ घरमै बनाएको है, त्यही भएर यस्तो जुठो भयो, माइन्ड नगर्नु होला। सो फर्स्ट बाइट चाउमिन खाएँ है। थम्बनेलको लागि बनाउँ। पिउनका लागि चाहिँ यहाँनिर छ, एकदम गरम छ है, त्यही भएर यहाँनिर पसिनाहरू आइसकेछ। सो साथीहरू, यिनीहरू चाहिँ बाहिरबाट किनेर लिएर आएको, चाउमिन चाहिँ घरमै बनाएको हो। चटपटे फर्स्ट बाइट खाएँ है साथीहरू। एकदम पिरो।
फर्स्ट टाइम मैले चाहिँ यहाँनिर यति धेरै मुकबाङ भिडियो गरेको छु हैन। हेरौँ कति खान सक्छ, खाऊँ पहिला। पेट भरिन्छ। चटपटी धेरै पिरो रहेछ आमा। साथीहरू, हजुरहरूलाई पानीपुरी, चटपटे, चाउमिन को कोलाई मनपर्छ कमेन्टमा लेखिदिनु होला। पिरो पानीपुरीमा पनि एकदम पिरो।
मैले साथीहरू पिरोले एकदम पिरो रहेछ। साथीहरू नसक्ने रहेछ। फर्स्टचोटि मुकबाङ भिडियो। साथीहरू, मैले चाहिँ यति खान सकेन हैन। फर्स्ट टाइम चाहिँ मुकबाङ भिडियो ल्याएँ हैन, त्यही पनि यतिसम्म खाने कोसिस गरेँ तर यति चाहिँ सकेन। अनि हजुरहरूले कहाँबाट हेर्नु भएको छ मेरो भिडियो कमेन्टमा लेखिदिनु होला। अनि हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्यो माया गरिदिनु होला अनि इन्जोय गर्नु होला। लास्टै पिरो भयो हैन। यहाँनिर चाहिँ एकदम खुर्सानीहरू एकदम धेरै रहेछ है, हरियो खुर्सानीहरू एकदम पिरो भयो हैन। म चाहिँ खान सकेन, यति चाहिँ खान सकेन, गाह्रो भयो कि एकदम गर्मी छ हैन, मौसम पनि एकदम गर्मी छ। अनि हजुरहरूले कहाँ कहाँबाट हेरिदिनु भएको छ लाइक र कमेन्ट गर्नु होला। अनि त्यसपछि अनि हजुरहरूले न्यू न्यू छ भने सब्सक्राइब पनि गर्न नभुलिदिनु होला। यतितिर एन्ड गर्न चाहन्छु। हजुरहरूलाई मेरो भिडियो, हजुरहरू मेरो भिडियो हेरेर इन्जोय गर्नु होला। सो साथीहरू, अर्को नेक्स्ट भ्लगमा भेट्नेछु, अर्को नयाँ भ्लग लिएर आउनेछु। हजुरहरूले माया र सपोर्ट गरिदिनु होला। सो यति भन्दै आजको भ्लग चाहिँ म यतैतिर एन्ड गर्न चाहन्छु। So bye bye guys, love you.